The shadows play, the wind hums songs at the break of day.
हजुर
Whispering pines, secrets untold, carrying tales only the forest holds. Moonlight spills the velvet dark, etching patterns, leaving its mark.
होइन camera हो
The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky.
ल
Oh, whispering pines,
बुढापाका।
छ। सबजना यो एरियामा हामीले आज
sing me your tune, caught in the rhythm of the stars and the moon.
म केही भन्न सक्दिनँ यार अहिले।
Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. The dawn paints gold on the mountain's crown, while rivers whisper truths as they flow down. Their songs entwined with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door.
छिटो ल
The silence alive, yet brimming with sound.
3416 हो।
In the arms of solitude I am found. Oh, whispering pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
तारा कुदो भाग्यमानीले मात्रै हेर्नुपर्छ। तारा उडेको ल तारा कुदो यार, तारा नआएको आमामा Ice यार यो कुकुर है त्यति सजिलो छैन है, तर असम्भव भन्ने चाहिँ छैन है। ल
ल नमस्ते सबैजनालाई है। मुन्धुम ट्रेल हैन साल्पा सिलिचोसम्म चाहिँ जाँदैछौँ। मयुङ डाँडा त हामी दुई तीन चोटि नै पुग्यौँ, बट साल्पा सिलिचो चाहिँ फर्स्ट टाइम हो, त्यही भएर हामी एकदमै धेरै एक्साइटेड छौँ। अनि हामी चाहिँ जम्मा जम्मी 6 जना जाँदैछौँ होइन। यहाँ खुमटाङ चोकबाट चखिया सम्म चाहिँ बसबाट जान्छौँ र त्यसपछि चाहिँ हाम्रो मुन्धुम ट्रेलको यात्रा सुरु हुन्छ।
ल फाइनली हाम्रो अब पैदल यात्रा चाहिँ सुरु भइसक्यो। हाम्रो यता देवाजी के भन्नु चाहनुहुन्छ त तपाईँ?
हाम्रो यो आजदेखि सुरु भएको यात्रा लगभग निरन्तर 5 दिनसम्मको रहनेछ। ठिक छ, आज चाहिँ नि अब म एकदमै खुसी छु। भान्जाहरू, ज्वाइँहरू, यता हाम्रो इन्जिनियर भतिजहरूसँग सबैसँग हिँड्न पाउँदा एकदमै आज हाम्रो यो चाहिँ यो अहिलेको जुन हाम्रो यात्रा छ त्यो चाहिँ एकदमै अविस्मरणीय बन्नेछ भन्ने मलाई लागेको छ।
हवस् धन्यवाद देवाजी।
अब हाम्रो चाहिँ यो सिलचुङ यात्रामा हामी जाँदैछौँ, प्रवेश गर्दैछौँ। अब हाम्रो 2 दिनको लागि, हाम्रो 3 दिनको लागि टुर हुनेछ।
हवस् धन्यवाद।
धन्यवाद।
3 दिन होइन, 5 दिन, 5
5 दिनको लागि हुन्छ देवाजी।
5 दिनको।
सर्ट एन्ड स्विट थोरै तपाईँको इन्टरभ्यूको परिचय
होइन, यो बाटो भएर जान नि, यो बाटो हिँडेको पहिला।
भन्नु त केही छैन, अब बोल्दै जाऊँ।
केही? धन्यवाद। हाम्रो यस यात्राको मेन भनौँ न सल्लाहकार गलिराख्नु भएको छ अहिले। बाटोमा हामी बोल्दैछौँ है त, अहिले सबैले बोले।
ढल्केको होला। हे भगवान् ईश्वर हो नि त। ओ इन्जिनियर साहब, त्यो धाम जानु त्यतिकै सहज छैन नि।
कता हो हामीले? ओहो
ठुक्क हो र।
होइन त्यहीँ हो, निस्किने भनेको त त्यहीँ त हो त।
अनि हामी थोरै हिँड्यो त,
जति हिँड्यो पनि कालीमान पार्क पो रहेछ त हाम्रो त हिँड्यो त।
अन्तिममै आइपुग्यो होइन त।
हामी त पानी पुगिन्छ नि यहाँ माथिबाट
यो यस्तो राम्रो बाटो आउनुको दुःखले हामी अलिकति छिटो हुन्छ भन्ने लोभले सर्टकटबाट आयो, उल्टो 10 मिनट जति ढिलो भयो हामी त्यो बाजी।
हो।
उपर यति बेला हामी चुरी कि जुरी डाँडा पुगिन्थ्यो। ल ठिकै छ, फाइनल्ली ल हामी मुन्धुम ट्रेलको बाटोमा चाहिँ आइपुग्यो। जङ्गल घारी हिलो पानी हुँदै हुँदै
बल्ल भने हाम्रो यात्राले गति लियो होइन त।
गति लियो देवाजी।
उकाली ओह्राली उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले फुलपारी, पुग्नै पर्छ आज लौ सिमले फुलपारी।
ल बल्ल बल्ल हामी यता फेरि हाँस पोखरी नै आउँदैछ दिमागमा, मल्ल पोखरी आयो। अनि हामी अन्तिम भनेको एक ग्रुपलाई चाहिँ हामीले भेट्यौँ भनौँ न। पछाडि आउँदैछ ग्रुप, अगाडि अर्को ग्रुप। मान्छे त कति भेटिन्छ भेटिन्छ। अहिले चाहिँ मल्ल पोखरी यहाँ अब थोरै पानी सानी खाएर फेरि हाम्रो यात्रा कन्टिन्यू गर्नु। 3 ग्रुप भेला भएछ यहीँ मल्ल पोखरीमा। हाम्रो यता एक ग्रुप, यो अर्को ग्रुप र यता दाइहरू
पानी सानी ठाउँ हो त, पानी
लक्ष्मणदारहरूको ग्रुपहरू तपाईँहरू।
पाङदाको अनि
ए हुँदो रहेछ त, हाम्रैहरू पनि रहेछ त नि। कताबाट आउनुभयो तपाईँहरू?
हामी दामाबाट।
दावाबाट सबैजना?
हजुर हजुर।
हामी त त्यहीँ पल्लो पारी खुङटाङ
ए हामी रिम्चुङबाट, रिम्चुङ दावा। रिम्चुङ दावा गरिकन आज
छिमेकी हजुर। पल्लो
तपाईँहरू आज कहाँसम्मको यात्रा
हाम्रो मयङसम्म नै हुन्छ आज। तपाईँहरूको
सक्नुहुन्छ त? सकिन्छ?
सक्ने भनेर चाहिँ हिँडेको। अब
हामी पनि कोही कोही चाहिँ सक्ने सक्ने छौँ, कोही चाहिँ अलिकति हिम्मत हार्ने छौँ।
हिम्मत हामीभन्दा तपाईँहरू खतरा हिँड्नु हुँदो रहेछ।
होइन नि।
तपाईँहरू बिस्तारै आउनुहोस् है त। घुमन्ते ग्रुप सर्च गरेर हाल्नुहोस् है। घुमन्ते ग्रुप भोजपुर सर्च गर्नुहोस्, घुमन्ते ग्रुप भोजपुर। अनि हजुर याद गरिराख्नुहोस् है, यसो पछि बेला बेलामा सर्च गर्दै गर्नुहोस् न। हो र? ए हस्, धन्यवाद तपाईँहरूलाई है। लु भेट्नुपर्छ, भेट हुन्छ होला फेरि हाम्रो भयो भने। माइला चाहिँ आज हामी कहाँसम्म पुग्नु अरे माइला चाहिँ?
कति हामी 1 घन्टा भयो हामी
आज मयङ होइन तल हाँस पोखरी
मयङ हाँसपोखरी होमस्टेमा हुन्छ आज हाम्रो बसाइ। फोन सोन गरेको छैन, भरे बाहिर भए भने
पाइएन,
बाहिर बस्नु भएको होला।
नपाएमा गुराँसको फेद
घोडागढतिर।
जिन्दाबाद। यो ढुङ्गा
यही
यो होइन, योभन्दा नि यो त मैले थाहा छैन, यो पनि सायद होला।
यो गोली ढुङ्गा हो।
यहाँ माथि पो छ दाजु मेन त।
माथिको हो र।
यहाँ माथि चाहिँ छ, यो पनि होला सायद, यो चाहिँ मलाई थाहा भएन, माथि चाहिँ हो।
यो चाहिँ जाँते ढुङ्गा यो।
आज त घरैमा भोलि परदेशी, आज त घरैमा भोलि परदेशी, झलझली आँखैमा आफ्नै गाउँ बेसी, झलझली आँखैमा आफ्नै गाउँ बेसी। उकाली।
आज लौ सिमले फुलबारी, पुग्नै पर्छ आज लौ सिमले फुलबारी। रमाइलो लाग्छ नि दोभाने मेला, रमाइलो लाग्छ।
ल लगभग हामी कति घन्टा लाग्यो त्यो यहाँ धोत्री आइपुग्नु?
2 बज्यो भने पछाडि 10।
ल 4 घन्टा लाग्यो। आमामा 5 घन्टै लाग्यो है, 5 घन्टा लागेन, जस 4 4.5 5 घन्टा जस्तो, 4.5
5 घन्टा लाग्यो होला।
तेरो दाजुको भारी हेर्न यहाँ 50 केजीको छ, अनि
लागेछ है। यति त नि, यति त दिनु परिहाल्यो नि मैले त।
यत्रो वरिष्ठ भारी बोकेर यहाँ 5 दिनको लागि यहाँ खाजाभुजा छ। चार कार्टुन त मात्रै वाइ वाइ है, चौधारी भए धनी भयो यार यसपालि
ल बल्ल तल्ल आइपुग्यो हाम्रो रोहित भाइको ससुराल घर
चिया नास्ता
यहाँ कस्तो तपाईँहरू
धोद्रे।
कुन हो नानी?
हजुर
चिया पो अर्डर गर्दै
कुन हो?
रोहित घर त नि उयो योदेखि यो पनि होला, योदेखि पल्लो छेपको भएको।
हाम्रो भएको
हजुर
चिया नास्ता
यो पनि हो।
हजुर। ल देवाजी फाइनली यस्तो मिठो चिया खानु पायो हामीले देवाजी।
हस्,
एकदमै हामखिम दाइ
दामी छ।
दामी छ एकदमै। भ्यूहरू यस्तो छ बाहिरको चाहिँ धोद्रे यसका बाजेको खप्पर। उफ आमामामामा यस्तो दामी ठाउँहरू छ तर पनि गलेर यता चाहिँ हेरौँ त है। बिसा भयो एकछिन यार।
अर्को छ राम्रो छ।
10 पाइला बल गर्नु आउनु, 10 पाइला बल गर्नु, झोला बिसाउनु।
खुट्टा त यहाँ थरर कामिरहेछ त।
मयङ आइपुग्यो, मयङको फेद भए पनि आइपुग्यो।
मै आएको। अब हाँस पोखरी आउनु बाँकी छ त्यहाँ हाम्रो चाहिँ अब
हाँस पोखरी त अब आँखा चिम्लेर पनि पुगिन्छ त्यो चाहिँ
खाना बाँकी जस्तै यो के परे भुँडीमा यसो जोस जुका चल्नु थालेको छ।
होइन। तर हाम्रो दुई देवाजी हिँड्नु हुँदो रहेछ जोर तपाईँहरू।
तपाईँलाई मैले अघि नै त्यो तिनवटा बिस्कुट खानुहोस् भनेको होइन, फेरि जुका चलाएको कुरा गर्नु हो।
होइन,
तपाईँलाई तिनवटा बिस्कुट खानुहोस् भनेको होइन मैले।
तिनवटा भन्दा त धेरै खानु, दुईवटा मात्रै खानु हो नि।
भोक लाग्यो भन्नु तपाईँलाई।
भाइ ए 50 भन्दा हुनु र हाम्रो त देवाजी तपाईँ
49, साढे 49।
म 46 भन्छ।
46 वर्ष।
म चाहिँ 22।
हजुर
46
22। कस्तो हाम्रो टोली पो छैन ल
दुइटा लिएर आउनुपर्छ सर। 55 साल होइन,
28 पुगिसक्यो नि, 28 पुगिसक्यो नि।
65 75 हो रहेछ थाहा नभई पुगेन, हाँकी पनि गएछ गोलखाडी काटे।
त्योहरू माथि हेर्नु नि, टौहरू सबै त बनाएको।
हाम्रो देवाजी तपाईँको त पहिलोचोटि होइन त मयङ।
एकदम।
हाम्रो त देवाजीको पनि
मेरो पनि पहिलोचोटि हो
त्यो कति घन्टा जति लाग्छ होला त्यो टुपी पुग्नु भन्नुहोस् त?
त्यो। 35 35 40, 30देखि 40सम्म हो मेरो अन्दाजमा।
मिनट
म पनि अब ट्रेकिङवाला हो कि
यहाँबाट जाने हो भने त्यहाँ 2 घन्टा लाग्छ।
30-40 मिनट त उयो पल्लो यो छ नि यो होमस्टे त्यो लाग्छ झन्डै।
त्यो माथि डाँडा पुग्ने भने यहाँबाट 2 घन्टा लाग्छ।
ल लाग्छ, मजा लाग्छ।
त्यति चाहिँ विचार गरिदिनु त।
जाउँ ल।
ल जाउँ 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 जाउँ।
चाम्रो छुर्पी
ल मयङको होमस्टेको फोन नम्बर अघि हामीले यतै नि नि, यो नम्बर 54 भुलेको होइन त, 54 भुलेको होइन त।
चौवन्न भुलेको नि।
ल होमस्टे गोट स्टेको नम्बर यहाँ टिप्नु होला है। ल ल आउनु हामी बिसाउनु।
एकछिन झोला चाहिँ त्यता भएको
सबै यिनीहरू चौरीको मात्रै मालहरू पायो होइन त, सबै मासतिर चौरीको मालहरू झुन्डिरहेको छौ। राइट, माल हो नि त चौरी त नि। आम्मा यो चाहिँ के चोरीको माल हो यो पनि?
सबै चौरीको माल अनि सबै चौरीको माल।
यो माल ओहो
यो चाहिँ अब बाल्ने भन्नुपर्छ होइन।
पनि रहेछ।
तपाईँको नम्बर याद छ? मुखमा याद छ नम्बर तपाईँको?
थाहा छ।
भनिदिनुहोस् त तपाईँको।
9745253357।
हस् ल धन्यवाद।
चौरीको मै त हुँदैन, फिटीको मै हुँदैन,
मै हुँदैन, घिउ पनि हुँदैन।
ल यो
हुँदैन,
घिउ हुन्छ।
के हुन्छ,
कस्तो हुँदैन यो बुढो। यता यता कुरा सुन्नु सुन्नु, यो माथि मातेको छ कुरो बिग्रिन्छ अहिले।
बुढो मान्छेले बिगारेर जस्तो छ कुरो।
चौरीकोमै हुन्छ,
दामी नै हुनेछ त नि।
हुन्छ तर छुरीमा गर्नुपर्छ नि त।
खोइ मैकै त छुर्पी बनाउने हो नि त होइन।
फाइनली अहिले कति बजे?
14 भयो आइपुग्यो हाम्रो रुम यता हो। ओहो हामीलाई लास्ट रमाइलो भयो त हौ रुम छिर्दाखेरि त।
कस्तो शान्ति हुँदैछ होइन?
कहाँ बत्ती बल्ने भन्दा त गाँठी आयो काठमाडौँको होटेलहरू जस्तै नै रहेछ हौ यार।
कोठा नम्बर कति हो? 13 त होइन नि?
ए देवाजी आइपुग्यो।
किवादेखि आउँदा के?
कस्तो भइरहेछ तपाईँलाई यहाँ आइपुग्दाखेरि?
किवादेखि आउँदा
हजुर भोलि लाग्नु छ त देवाजीको गाँठी त।
के भेट चाहिँ खोल्नु मलाई?
हाम्रो कस्तो भइरहेछ त्यो होइन तपाईँलाई?
मेरो त उसुकाइ
आनन्द
हाम्रो मेन यात्रा सुरु भएको छैन नि त होइन?
भित्र उसको एक केजी जाऊ।
हजुर
अब भोलिबाट चाहिँ हाम्रो मेन यात्रा सुरु हुन्छ होइन त?
हाम्रो मुख्य यात्रा चाहिँ भोलिबाट हो।
सुकाम नानी यो ओढ्यो होला है सिधैको त ठिक।
यो त पहिला पनि आइरहेको हो। हजुर,
ल है गुड मर्निङ। अहिले चाहिँ 7:17 भयो। अनि अब बल्ल बल्ल उठ्नु त अघि 6 बजी नै उठेको, तर चिया सिया खाँदा टोइलेट सोइलेट बाहिर बस्दा फेरि हातमुख धुँदा 7 बजिहाल्यो होइन। अनि अब चाहिँ हामी मेन यहाँसम्म त हामी मयङसम्म त पहिला पनि आइराखेको हो। अब हाम्रो मेन ट्रेक यात्रा भनेको चाहिँ आजबाट सुरु हुन्छ है, जुन चाहिँ सालपा सिलिचो टुप्पीसम्म नै हुनेछ। आज चाहिँ हाम्रो सायद रावधाप अथवा रावधापभन्दा माथिसम्म पुग्छौँ होला। एकदमै यात्रा कठिन रमाइलो हुनेवाला छ होइन। बाटो अप्ठ्यारो छ, ठाडो उकालो छ, प्लस नचिनेको बाटो हो। अनि रमाइलो एक्साइटेड चाहिँ किन भन्दाखेरि चाहिँ हामी 6जनाको लागि चाहिँ यो पहिलो भनौँ न अब पहिलो यात्रा हो। त्यही भएर एकदमै नयाँ नयाँ कुराहरू नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्दै रमाइलो गर्दै जानेछौँ होइन। हाँसपोखरी यहाँ छ, मयङ डाँडाको टुप्पी ऊ माथि भयो भने हामी मयङ डाँडा चाहिँ फर्किँदाखेरि पस्छौँ है। ल यो तल्लो भयो हाँसपोखरी होमस्टे। अनि तपाईँको यस्तो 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 आएर चाहिँ उहाँबाट चाहिँ मुनि मुनि गयो भने चाहिँ मयङको टुप्पी रहेछ। जाने अनि सालपा सिलिचोको लागि चाहिँ यस्तै ठाडो उकालो। हाम्रो 6जना ग्रुप हो। ए 15-20 जना जाने भेटिसक्यो, अझै बाटोमा कति भेटिन्छ। फर्किनेहरू फर्किँदैछ, जानेहरू जाँदैछ, रमाइलो छ है। ल दामी।
शेर्पा भन्ने केटीको होटल राम्रै छ। त्यसको चाहिँ छ तर लाग्दैन त्यहाँ, लाग्दै लाग्दैन। हस् हजुर, रात साँझ गरेर पुग्नुहोस्।
आज तपाईँहरू कहाँ बसेर आउनुभएको अहिले?
अहिले हामी बलौटे।
बलौटे है?
हजुर।
बिहानै हिँड्नुभयो कि हो तपाईँहरू त?
अलि चाँडै हिँड्यो।
ए ल कहाँसम्म फर्क्नु तपाईँहरू?
हस्, हामी अब घर जाने हो, नेर्पा दिक्तेल।
ए ल हुन्छ हस् ल।
हस् हस्,
धन्यवाद तपाईँलाई।
फाइनली हिजोदेखि यी कुहिरोदेखि आज ए होइन।
कुहिरो होइन हिमाल हौ।
ल देवाजी बल्ल हिमालहरू देख्न थाल्यो होइन त?
देख्नु थाल्यो नि, तर मलाई त हरेस लाग्यो यार।
बाटो ओह्रालो देखेर
म त डाँडै डाँडै भएर गाउँतिर
फेरि ओह्रालो आयो, फेरि ओह्रालो आयो। हजुर
उड्यो बादल सुनलाई म बसेको रेलै बुड्यो कान्छी बसिन एक्लै रुनलाई। हो म बसेको रेलै बुड्यो।
150 छ अरे। माथि चुच्चो देख्ने त एउटा ढुङ्गा त। यता आएर, अलिक यता आएर। ऊ के रुख हो?
आमामा दामी डाँडा आएछ हामी त, दामी डाँडा आएछ नि। कोही बेला भेडा बाख्रा होइन?
कसम खाएको नछुटिने कसम खाएको नछुटिने कसम खाएको। चली उड्यो बादल सुनलाई म बसेको रेलै बुड्यो कान्छी बसिन एक्लै रुनलाई।
तँलाई सालै लुकुनी सिलाइदिने हो यसको पछि, तँलाई लुकुनी।
हजुर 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 कट्टु यसको है।
कट्टु सिलाउँदा पनि हुन्छ, दामी हुन्छ तातो।
तँलाई चाहिँ त्यो अलिक विशेष निमोनियाको कारणले पुरै त्यो कला कट्टुदेखि माथि टोपीसम्म यसकै सिलाउने बेला भएको छ।
कतिवटा भेडा छ त यहाँ चाहिँ जम्मा जम्मी तपाईँको?
त्यो भाइ 400 जस्तो होला हौ।
400 जस्तो छ है।
हजुर
कुनै चाहिँ छैन तपाईँहरूसँग अहिले बुन्नुहुन्न कि बुन्नुहुन्छ?
मी बुन्दम न।